आज बेलुकासम्म आएन।
बाजी ल।
आज बेलुकासम्म आएन भने।
बेलुकासम्म आएन।
त्यति चाहिँ भन्नु।
हुन्छ।
दीपावलीको शुभकामना पनि। सिनेयात्री मासिक पत्रिका विगत 2056 सालमा स्थापित संस्था हो। यसले स्थापना कालदेखि नै सर्वतः व्यक्तिहरूलाई समेटेर विविध सांस्कृतिक कार्यक्रम गर्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु र यस वर्ष पनि सर्वतः व्यक्तिहरूलाई एक थलोमा समेटेर विजय दशमी तथा दीपावलीको शुभकामना आदान प्रदान गर्ने तथा चियापान कार्यक्रम 2075 को आयोजना गरेको छ। यसैगरी अध्यक्ष गुठी संस्थान मीनराज चौधरीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी तथा रोटरी क्लब काठमाडौँका अध्यक्ष भवानी देवकोटाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी वरिष्ठ कलाकार उत्तम रेग्मीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण, सरी, उत्तम केसीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ वरिष्ठ कलाकार उत्तम केसीज्यू। यसैगरी कानुनी सल्लाहकार तथा केन्द्रीय सदस्य रामशरण थपलियाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी हाम्रो आजको यस कार्यक्रमका अतिथिको रूपमा हुनुहुन्छ महारानी लक्ष्मी राणाज्यू। उहाँ हुनुहुन्छ सिनेयात्री मासिक पत्रिकाका महाप्रबन्धक तथा रानी डायना बिजनेस कम्पनीका फाउन्डर। यसैगरी सुमन दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी वरिष्ठ सञ्चारकर्मी तथा रेडियोकर्मी भरत बमजनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी कबाट कमलाका सर्जक विमल गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण हुन अनुरोध गर्दछु। यसैगरी समाजसेवी तथा युवा व्यवसायी किसन सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी चलचित्र लेखक तथा निर्देशक मिन सागर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी चलचित्र लेखक तथा निर्देशक श्रीराम दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी कलाकार तथा model, fashion and fashion choreographer Bipana थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी समाजसेवी तथा व्यवसायी महेश मान सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र व्यवसायी तथा अध्यक्ष सुन्दर रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्रियाशील होचङ्गेका महिला सङ्घका सुन्दरी मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी रोशन पुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। त्यसैले हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु अघि पनि हाम्रो राष्ट्रलाई सम्झिनेछौँ। त्यसैले यथास्थानमा उभिएर राष्ट्रगानमा सहभागी भइदिन हुन म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आग्रह गर्न चाहन्छु।
ल सुरु गर।
Who will lead?
त्यो नानीहरूलाई बोलाउनु यहाँ।
Can you lead?
नाच्ने बच्चाहरूलाई बोलाउनु यहाँ। उहाँहरूले गाउँछ।
I would like to call the performers of a welcome song to be here on stage. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Welcome dance by our beautiful young ladies. These young ladies are from the Sri Raj Entertainment, and the name of our performers are Argani Thapa Magar, Anusa Tamang, Deepika Thapa Magar, Lakshmi Thapa Magar, Asma Lochan, Paru Thapa, Christy Paudel, and Renu Shrestha, and the choreographer of तथा सिनेयात्री मासिक पत्रिकाका प्रबन्धक तथा रानी डायना बिजनेस ग्रुपका फाउन्डर महारानी लक्ष्मी राणाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हाम्रो माझमा सदाभर प्रेसिडेन्ट जस्तै, सदाभर गार्जेनको जस्तै रूपमा लिएर हामीलाई सपोर्ट गरिराख्ने र माया ममता गरिराख्ने, दिइराख्ने आजको चिफ गेस्ट, हाम्रो चिफ गेस्टको नाम सबैले लगभग गेस गर्न सक्छ, शैलेन्द्र कुमार श्रेष्ठज्यू। अनि सो सँगै आजका विशिष्ट अतिथिज्यूहरू अनि अतिथिज्यूहरू सम्पूर्णमा हामी यो जुन सिनेआदि मासिक पत्रिकाले सदाभर वर्ष नै शुभकामना आदान प्रदान गर्ने कार्यक्रमदेखि लगेर विगत 56देखि यो प्रोग्राम यसरी गर्दै आइरहेको छ। राष्ट्रिय नाचघर जमल, प्रज्ञा प्रतिष्ठान लगायतको थुप्रै ठाउँ सभागृह लगायतको गर्दै पार्टी प्यालेसहरू लगायत गर्दै आज यो सम्राट पार्टी प्यालेस भेन्यूमा चाहिँ हामीले गरिरहेका छौँ। सर्वप्रथम स्वीकार्नुहोस् म रानी डाइना बिजनेस ग्रुपको तर्फबाट र हाम्रो सिनेयात्री पत्रिकाको व्यवस्थापिकाको तर्फबाट यहाँहरूलाई नमस्कार अनि न्यानो welcome. र शुभकामना मन्तव्य दिनको लागि मलाई चाहिँ यो मौका दिनुभयो आरडीजीलाई धेरै धेरै धन्यवाद। जुन तरिकाले हाम्रो अब नजिकै छ नेपाली चाडपर्व दसैँ तिहार, जुन यो अवसर भनेको आम नेपालीहरूको फेस्टिभल हो, मोस्ट इम्पोर्टेन्ट फेस्टिभल दसैँ अनि तिहार। यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दुःख साट्ने, माया साट्ने, एउटा प्रेरणा साट्ने, फ्यामिलीका दुःख सुख मिठा तिता कुराहरू साट्ने टाइमलाई चाहिँ यो दसैँ र तिहार भनेर एउटा भाइ बहिनीको माया प्रेम साट्ने अवसरलाई नै दसैँ तिहार भनिन्छ। त्यसैले गर्दा दसैँ तिहारको शुभकामना एकदम धेरै धेरै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट रहेको म मान्दछु मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र हाम्रो यो सिनेयात्रीकै तर्फमा म बोल्न चाहन्छु केही कुराहरू। आरडीजीले स्टार्ट गरेको सिनेयात्री आज आएर हामी 74, 75, 76 लगायत हामी कतिसम्म जाने हो, हाम्रो फ्युचर प्लानिङ पनि छ। र आज आएर हामी यो स्टेजसम्म पनि छौँ। विगत 56देखि उहाँले सुरु गर्नुभएको थियो र त्यसैमा हामी सहभागी बनेर हामीले सुरुवात उहाँलाई चाहिँ सपोर्ट गर्दै हामी अहिले एउटा आफ्नो टिम भइरहेछौँ। र सबभन्दा खुसीको कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने भोलिका दिनमा जति पनि यी चलचित्रहरू निस्कन्छन्, जति पनि रङ्गकर्मीका एउटा न्युजहरू निस्किन्छन्, जति पनि एउटा चाहिँ कलाकारहरूको चाहिँ कुनै पनि एउटा एल्बमहरू निस्कन्छन्, तिनी कुराहरूलाई चाहिँ हामीले रानी डाइना बिजनेस ग्रुपले पनि स्पोन्सर गर्ने प्लानिङ पनि गरेका छौँ। हामीले लगत्तै प्रोग्राम लन्च पनि गरिरहेका छौँ, त्यो पनि यहाँहरू माझमा हामी जनाउन चाहन्छौँ। र आरडीजीले जुन तरिकाको प्लेस गर्नुभएको छ, उहाँहरू पनि हाम्रो रानी डाइना बिजनेस ग्रुपमा सचिव हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यो मौकामा। समय अनुसारले जुन तरिकाले हामीले आज सिनेयात्रीको जुन प्रोग्राम गरिरहेछौँ, हामीले त्यो माहौलमा हजारौँ कलाकार देख्नुपर्ने हो। खास यो पत्रिकाहरू भनेको कस्तो भयो भने हजुरको सबैको पीर व्यथाहरू चाहिँ लेखिदिने अनि प्रचार गरिदिने, तर प्रचार गरिदिनेको जुन पत्रकार हुन्छ, जुन हुन्छ नि यो व्यवस्थापक हुन्छ, यिनीहरूको प्रचार चाहिँ नगरिदिने, ओन्ली फर हुन्छ नि ब्याकग्राउन्ड स्टेज, पर्दा पछाडिको जस्तै भयो। लाइक मैले यो चाहिँ चाहन्न, भोलिका दिनमा हामी सम्पूर्ण यो जुन दुईटा एउटा नङ र मासुको सम्बन्ध हो, हामीलाई चाहिँ यो पत्रिका, पत्रकारहरू, कलाकार, सम्पूर्ण रचनाकार, एभ्रिथिङ यो टिमहरू हाम्रो एउटै हो। उहाँहरूको सहभागी हामी हुनुपर्छ अनि हाम्रो सहभागी उहाँहरूले गराउनुहुन्छ भन्ने टाइपको सोच होस्, म यही भन्न चाहन्छु। र आगामी धेरै नबोलिकन आगामी यो आउँदै गरेको भर्खरै 24 गते घटस्थापना छ, घटस्थापना लगायतको दसैँ तिहारको एकदमै पावन अवसरमा यहाँहरूलाई शुभकामनाका साथ यहाँहरू आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै welcome, welcome, स्वागतम, स्वागतम, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले निकै सान्दर्भिक कुराहरू राखेर जानुभयो। उहाँ हुनुहुन्थ्यो सिनेयात्री मासिक पत्रिकाका प्रबन्धक तथा रानी डायना बिजनेस कम्पनीका फाउन्डर महारानी लक्ष्मी राणाज्यू। यसैबीच म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र सञ्चारकर्मी तथा सङ्गीतकार सरोज प्याकुरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यसै गरी साहित्यकार बैरागी जेठाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष आरडी महर्जनज्यू, प्रमुख अतिथि शैलेन्द्र सर र अन्य उपस्थित यहाँ सम्पूर्ण अतिथिगणहरू, हाम्रो शुभम सर या भूमिका दीपक सरहरू पनि हुनुहुन्छ, हाम्रो अभिजित सर, उहाँ सबैलाई। मैले यो अघि हाम्रो बहिनीले पनि भन्नुभयो यहाँ धेरैको उपस्थिति हुनुपर्थ्यो भनेर, र उपस्थिति आज अलिकति के भयो भने इमेज एवार्डको पनि कार्यक्रम हुँदाखेरि अलि हाम्रा चलचित्र कर्मीहरू चाहिँ यहाँ अलिक कम उपस्थिति देखिएको छ।
यसको लागि चाहिँ आरडी श्रृङ्खलाजीले दुःख नमान्नु होला। हामी कलाकारहरू तपाईँको साथमा छौँ, सबैजना कलाकारहरू तपाईँहरूको साथमा छौँ। हामी कलाकार, सबै कलाकारको तर्फबाट म तपाईँलाई शुभकामना दिन चाहन्छु। यो हाम्रो होचापुटका सङ्घका संस्थापक अध्यक्ष लोकनाथ ढकालजी पनि मेरो सट्टामा तपाईँ जानुभएको बेला मेरो पनि नाम लिएरै शुभकामना दिनुहोला भन्नु। लोकनाथ ढकालजी हाम्रा सुन्दरी मिश्र होचापुटका सङ्घका सदस्यहरूको तर्फबाट पनि तपाईँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म कलाकार उत्तम केसी र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुनु नभएका देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमीको उपलक्ष्यमा साथमा दीपावली, छठ र हाम्रो नेवारी परम्पराको न्युदया भिन्तुना समेत जोडेर एकमुष्ट सबैलाई विजयादशमीको साथसाथमा एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ कलाकार उत्तम केसीज्यू। यसै गरी म फेरि पनि मन्तव्य राखिदिन हुनका लागि वरिष्ठ सञ्चारकर्मी तथा रेडियोकर्मी भरत बम्जोज्यूलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सबै उपस्थित महानुभावमा सन्ध्याकालीन न्यानो अभिवादन। यस गरिमामय सभाका सभाध्यक्ष आरडी श्रृङ्खलाजी, त्यस्तै गरी यस गरिमामय सभाका प्रमुख अतिथिज्यू, त्यस्तै गरी जतिजना उपस्थित हुनुभएको छ सिने यात्री, सिने कलाकार, सिने जगतलाई माया गर्नुहुने सबैजना उपस्थित हुनुभएको छ, उहाँलाई नै अनि पत्रकार, कलाकर्मी र सिनेमालाई जति नजिकबाट माया गरिदिनु सबैलाई एकमुष्ट विजयादशमी, दीपावली अनि त्यस्तै गरी न्हुदुया भिन्तुना होइन, छठ पर्व, त्यस्तै गरी अझै जोड्ने हो भने धेरै पर्वहरू क्रमशः आउँछ, त्यसलाई अहिले चाहिँ हामी नजोडौँ, फेरि बासी पनि हुनसक्छ। त्यसैले एकमुष्ट अहिलेलाई चाहिँ दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु यो मञ्चबाट। किनभने सिने यात्री जो आफैमा एउटा माइलस्टोन भएर अगाडि बढेको छ, जसले एउटा कलाकार जो सङ्घर्षरत छ उहाँहरूलाई चाहिँ यसले पदमार्ग दिने गरेको छ, कमी कमजोरीलाई केलाइदिनु हुने गर्नुभएको छ, सल्लाह सुझाव दिने गर्नुहुन्छ। जसले करोडौँ लगानी गरेको छ यस क्षेत्रमा उहाँलाई चाहिँ उहाँले सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, यो किसिमको चाहिँ आउनुहोस् भनेर। तर आज हाम्रो उत्तमजीले भन्नुभयो जस्तै जसको लागि हामीले कार्यक्रम गऱ्यौँ, जसको लागि हामी रुन्छौँ उसको आँखामा आँसु छैन भने जस्तै आज हामी कलाकारको लागि हामी दसैँ तिहारको शुभकामनाको लागि हामी यहाँ उपस्थित भएका छौँ र उनै कलाकारहरू यहाँ उपस्थित न्यून देखिन्छ। तर जे होस्, जतिजना उपस्थित हुनुभएको छ, मैले भन्नुपर्दाखेरि अति नै माया गर्ने साथीहरू भेट हुनुभएको छ, कलाकार भेट हुनुभएको छ, पत्रकारहरू भेट्नु भएको छ, शुभचिन्तकहरू भेट्नु भएको छ। त्यसकारण आजको यो बसाइलाई रमाइलो गर्नको लागि शुभकामना आदान प्रदान गर्नको लागि पुनः एकपटक आयोजक आरडी श्रृङ्खला जो हुनुहुन्छ, मैले आरडी प्रो भन्छु, उहाँलाई हृदयदेखि धन्यवाद। विजयादशमी र दीपावलीको शुभकामना अनि समस्त जतिजना यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई एकपटक पुनः यो सन्ध्याकालीन यो रमाइलो साँझमा एकपटक हृदयदेखि नै दीपावली अनि दसैँ जे जे आउँछ पर्व, न्हुदिया भिन्तुना सबैको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना। यो दसैँ सबैको राम्रो होस्, यो दसैँले दुर्गा भवानी माताले सबैको भलो शुभकामना अनि आउने दिनहरूलाई प्रगतिको मार्गमा अझै बारौँ घुटाइदिनु हुनेछ भन्ने यही कामना गर्दै तपाईँहरूबाट म ओझेल हुन्छु, बिदा हुन्छु र पुनः दसैँ र तिहारको शुभकामना।
म यस आउँदो दसैँ, यो 75 सालको दसैँले यहाँहरूलाई सुस्वास्थ्य र घरमा आनन्द सुखमय र सुख शान्तिले रक्षा गरून्। सबै सुख शान्ति मिलोस्, नराम्रो केही नहोस् र दुर्गा भवानीले सबैको कल्याण गरून् र सबैलाई राम्रो, देशलाई आफ्नो यो अहिले उतार चढाव भइरहेका महिलाहरू, सानी नानीदेखि लिएर वृद्धहरूसँग सम्म यो बलात्कृत भएका नानीहरू यस्ता घटनाहरू नदोहोऱ्याउन्। अहिले आउने यो दसैँको नवदुर्गा भवानीले सुख शान्ति दिउन्। अब चाहिँ यस्ता घटनाहरू नदोहोऱ्याउन् र अहिले जति पनि विपत्तिहरू अहिले बच्चा अपहरण गर्नेदेखि लिएर यस्ताहरू कुनै केही नराम्रो दुःखद घटनाहरू सुन्न नपरोस्। यो आउने दसैँको शुभकामनाले यहाँहरू हामी सबैको रक्षा गरून् र दुर्गा भवानीको शक्ति साथै आउने तिहारको लक्ष्मीले पनि सबैलाई साथ दिउन्। दुःख सुख गरेको बिजनेस व्यापार सबै सफल होस् र सबैको कल्याण होस्। र यस सिने पत्रिकाका हाम्रो राजन दाहालज्यूले हरेक वर्ष तिज आए चेलीबेटीहरूलाई दर खुवाउने प्रोग्राम राख्नुहुन्छ, हरेक दिदीबहिनीलाई एकै ठाउँमा भेला गर्नुहुन्छ। दसैँ आयो दसैँको शुभकामना दसैँ तिहारको भनेर प्रोग्राम राख्नुहुन्छ र हामी कहाँ कहाँ विभिन्न छरिएर अस्तव्यस्त भइरहेका सबै महिला दिदीबहिनी दाजुभाइ बुवा आमा सबैलाई एकै ठाउँमा समेटेर एकछिन भने पनि रमाउने वातावरण मिलाइदिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो अवसर उहाँले निरन्तरता 18-20 वर्षदेखिबाट उहाँले यसै गरी हामीलाई एकै थलोमा बस्ने जमर्को उहाँले मिलाइदिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि नुवाकोटकै परेँ, उहाँ पनि नुवाकोटकै हुनुहुन्छ। हामी एक त दिदीभाइको नाता पनि छ र हरेक प्रोग्राममा म अरू कार्यक्रममा आज म जिल्लामा पनि जान पर्ने थियो, त्यो शुभकामना त्यो दसैँको तिहारको थियो, तर मैले छोडेर म आँटी भाइको माया र ममतालाई म टाढा हुन सक्दिनँ र मैले उहाँको यो निमन्त्रणालाई स्वीकार गर्दै मैले भाइलाई धेरै माया गरेको छु। र अब आउने यो दसैँ तिहारको शुभकामना हजुरहरूलाई धेरै राम्रो होस्, एकदम फलोस् फुलोस्, उत्तर उत्तर प्रगतिको कामना गर्दै र यो सिने पत्रिका र सम्पूर्ण आयोजक कमिटीलाई पनि एकदमै एकदमै राम्रो होस् भनेर शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
समय बिताउनु भएको छ, तपाईँप्रति हामी सबै कृतज्ञ छौँ। विशेष अतिथिज्यूहरू, उत्तम दाई नेपाली चलचित्र भन्ने बित्तिकै, नेपाली कला भन्ने बित्तिकै श्रद्धाको नाम उत्तम दाई। त्यसबाट लोकनाथ दाई आफ्नो शारीरिक रूपमा सबल नभए पनि नेपाली कलालाई सबल बनाउनको निम्ति लाग्नुभएको व्यक्तित्व। मिनसागर लामा मेरो साथी, निकै नै हिट गीत लेख्ने गीतकार निर्माता भरत दाई, जो रेडियो नेपालमा लामो समय काम गर्नुभएको छ, सङ्गीतकार सरोज प्याकुरेल। विराटनगरमा भएको म्युजिक खबर अवार्डका कारणले, ब्याङ्ककमा भएको बक्स अफिस म्युजिक अवार्डका कारणले र आज हुने इमेज, आज भइरहेको इमेज अवार्डका कारणले कलाकारहरू धेरै उपस्थित हुन नसक्ने खालको वातावरण बन्यो। त्यसले गर्दा जति उपस्थित भइयो हामी हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गरेर आएका छौँ। उत्तम दाईले यो कुरालाई अघि भनिसक्नु भएको छ। नेपालीहरूले निकै ठुलो चाडको रूपमा मनाउने दसैँ, तिहार, छठ र आआफ्ना धार्मिक दृष्टिकोणले आआफ्नो क्षेत्रमा आफूले मनाउने खालका चाडपर्व सुरु भएका छन्। सबै खालका चाडपर्वको शुभकामना दिँदै तपाईँको यात्रा निरन्तरता होस्। सम्पूर्ण नेपालीहरू उपस्थित सबैमा म विजया दशमी र दीपावलीको शुभकामना दिन चाहन्छु। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरू, आजको हाम्रो यस कार्यक्रमको फोटोजहरू ग्ल्यामर नेक्स्टमा पाइनेछ। हजुरहरूले फेसबुक पेजमा गएर glamournext.com हाल्नुभयो भने सर्च गर्नुभयो भने हजुरहरूले पेज पाउनुहुनेछ र त्यहाँ आजको यस कार्यक्रमको सम्पूर्ण फोटोजहरू उपलब्ध गराइनेछ र हजुरहरूलाई म त्यो पेज लाइक गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म the Shriraj एन्टरटेनमेन्टबाट नृत्य लिएर आउँदै हुनुहुन्छ सन्सी तामाङज्यू र गीतको बोल छ बोल बोल। म उहाँलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ Sansi Tamang from the Shriraj Entertainment. उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जोड्न चाहन्छु र वरिष्ठ ग्ल्यामर फोटोग्राफर राजीव श्रेष्ठज्यूको प्रतिनिधित्वमा आउनुभएको सङ्गिना श्रेष्ठज्यू, म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सङ्गिना श्रेष्ठज्यू उहाँ वरिष्ठ ग्ल्यामर फोटोग्राफर राजीव श्रेष्ठज्यूको प्रतिनिधित्वमा आउनुभएको छ। र म यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि शुभकामना मन्तव्य राखिदिन हुनको लागि युवा समाजसेवी ग्रुपका अध्यक्ष सुन्दर रिजालज्यूलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद बहिनी उर्वशिका बहिनी। शुभ सन्ध्या सबैजनालाई। 2075 सालको जुन यो कार्यक्रम राख्नुभएको छ हाम्रो आत्मीय मित्र आरडी श्रृङ्खलाज्यू, उहाँलाई यो सभा आयोजकको रूपमा मलाई यो कार्यक्रममा उहाँले आमन्त्रण गर्नुभयो। यसको यो एउटा अवसर छुट्याइदिनु भएको निम्ति, यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई। सिनेयात्री मैले थाहा पाएसम्म एउटा यस्तो पत्रिका हो जुन न्युजहरू पनि आउँथे यस्ता कार्यक्रमका पहिला धेरै नै, र यो कार्यक्रममा आउने चाहिँ मेरो पहिलो सौभाग्य हो। र यहाँ यो यस्ता कार्यक्रमहरू सधैँ वार्षिक भइरहेको छन् र यहाँ यो सिनेमा क्षेत्रको मात्र नभएर सबैलाई समेट्ने एउटा ठुलो कार्यक्रम हो म आशा गर्छु। म अलिकति नर्भस पनि भएँ यस अर्थमा कि यहाँ सबैजना दसैँको शुभकामनाको लागि मात्र नभएर चियापानको लागि पनि आउनुभएको छ। यो समय अलिकति लामो पनि भएर होला। सर्वप्रथम त एकदमै धन्यवाद यहाँ यस सभाका सभाध्यक्ष आरडी सर, राजन दाहालज्यू र यस सभाका प्रमुख अतिथि शैलेन्द्र सर अनि सबै निकायबाट विभिन्न कला, विभिन्न पेसा, विभिन्न सुरक्षा निकायका वरिष्ठ अतिथिहरू जो यहाँ आउनुभयो आफ्नो अमूल्य समय निकालेर। म सहआयोजक र सिनेयात्रीको तर्फबाट मात्र नभएर हाम्रो हालसालै एउटा रानी डाइना बिजनेस ग्रुप नामक संस्था हामीले खोलेका छौँ र यसको अध्यक्षको रूपमा म छु भने यहाँका यो सिनेयात्री जुन आज यो कार्यक्रम गर्दै हुनुहुन्छ उहाँ यसका सभाध्यक्ष हाम्रो राजन दाहालज्यू चाहिँ सचिव हुनुहुन्छ र हामी यो यस्ता धेरै कार्यक्रमहरू आगामी दिनमा गर्नेछौँ र यो कार्यक्रम जति पनि कार्यक्रम हामी अबको दिनमा गर्नेछौँ त्यसमध्ये यो कार्यक्रम एकदमै विशेष छ यस अर्थमा कि नेपालीहरूको महान चाड 2000 यो जुन बडा दसैँ छ र दीपावली छ, न्युदया भिन्तुना छ, यो सबैको कम्बो शुभकामना म एकचोटि दिन चाहन्छु र नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरून्, सबैको फलोस् फुलोस्, सबैको राम्रो होस्। धन्यवाद।
भावहरूलाई म चियापान गरेर मात्र गइदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका शैलेन्द्र कुमार श्रेष्ठज्यू, उहाँ हुनुहुन्छ पूर्व प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल। उहाँलाई स्टेजमा शुभकामना मन्तव्य राखिदिन हुन निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ यस आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू शैलेन्द्र कुमार श्रेष्ठज्यू, उहाँलाई जोरदार तालीले स्टेजमा निम्त्याउन चाहन्छु।
यो सिने यात्री श्रृङ्खलाद्वारा आयोजित आजको यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभाध्यक्ष तथा मेरो आत्मीय भाइ आरडी श्रृङ्खलाज्यू, त्यस्तै यहाँ उपस्थित आरडी बिजनेस ग्रुपका सभाध्यक्ष अध्यक्षज्यू र मेरो अति मलाई मनपर्ने आदरणीय राष्ट्रका गहना यहाँ उपस्थित सबै कलाकार दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै चलचित्र निर्देशकज्यूहरू, सञ्चारकर्मी दाजुभाइहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई मेरो हृदयदेखि नमस्कार र मेरो शुभकामना। मलाई खुसी लागेछ, हाम्रो आरडी श्रृङ्खला भाइले निकै माया गर्नुहुन्छ। विभिन्न कार्यक्रमहरूमा मलाई सहभागी गराउनुहुन्छ। मलाई ती सहभागिताबाट मेरो एउटा समाजप्रतिको, देशप्रतिको एउटा ऊर्जालाई अझै जागृत गराइदिनुहुन्छ र म आफै पनि यी नयाँ युवा किशोर किशोरी साना साना नानीहरूको जुन खुबी र क्षमता, बौद्धिकता र प्रस्तुति देख्छु, त्यसले म आफ्नो यो नेपालको भविष्य चम्केको मलाई अनुभूति हुन्छ। र म साँच्चै नै यो सिनेयात्री ग्रुप आरडी श्रृङ्खला भाइले जुन यो यात्रामा लागिराख्नु भएको छ, त्यो यात्राको मैले महत्त्वलाई मैले चाहिँ साँच्चैको सँगालेको छु, बुझ्छु र म उहाँप्रति गर्व गर्छु, खुसी लाग्छ मलाई। उहाँले नयाँ नयाँ प्रतिभाहरूको खोजी गर्नुहुन्छ, ती प्रतिभाहरूलाई आफ्नो प्रतिभा, क्षमता, बौद्धिकता, खुबी प्रस्फुटन गर्ने एउटा मञ्च बनाइदिनुहुन्छ। वास्तवमा त्यो एउटा अहिलेको लागि नभए भोलिको लागि पनि राष्ट्रको सम्पत्ति बढाउने, बनाउने एउटा इन्भेस्टमेन्टको रूपमा मैले यसलाई लिएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी सबैलाई थाहा भएकै हो, अहिलेको 21औँ शताब्दीमा विज्ञान र प्रविधिको विकास भइरहेको यस अवस्थामा कला, संस्कृति, चलचित्रले ठुलो कम्पन ल्याएको छ, तरङ्ग ल्याएको छ। र वास्तवमा हामीले गौरव गर्नुपर्छ यी राष्ट्रका सम्पत्तिहरूलाई, जसले देशको पहिचान बनाएको छ, देशको पहिचानको संवाहक बनेको छ र देशको आर्थिक सामाजिक विकासमा उहाँहरूको ठुलो भूमिका छ। र यस्तो महान लक्ष्य प्राप्ति गर्ने र भावी आउँदा पुस्तालाई चाहिँ एउटा ठाउँ दिने, उनीहरूको खुबी पहिचान गरेर उनीहरूलाई आफ्नो लक्ष्यमा बढाउनको लागि यो सिनेयात्री ग्रुप हाम्रो आरडी श्रृङ्खला भाइले र उहाँको टिमले जे जस्तो काम गरिराख्नु भएको छ त्यसको जति पनि प्रशंसा गरौँ मलाई कम नै लाग्छ। र म उहाँको कुनै पनि कार्यक्रम म छोड्दिनँ। अहिले पनि म एउटा कार्यक्रममै रहेको अवस्था थियो, त्यो कार्यक्रम छोडेर नै आएको छु। म यहाँहरूसँग एउटा म क्षमा याचना गर्छु, म अलिकति ढिलो भएँ। मैले 5 बजे आउने बाचा गरेको थिएँ आरडी भाइलाई। I couldn't make it on time. तर म ढिलै आएँ र भाइले पर्खिदिनु भएको रहेछ र मैले बुझेँ कतिको महत्त्व दिनुहुँदो रहेछ। तर त्योभन्दा बढी म के बुझ्छु, यस परिवारमा, यस समूहमा यहाँ जस्ता गहनाको बिचमा म आफूलाई पाउँदाखेरि मलाई साँच्चै नै गर्व लाग्छ र मेरो शुभकामना छ सबैलाई, यहाँहरू सबैलाई। मैले यहाँहरूलाई चिन्ने मौका पाएँ, भेट्ने मौका पाएँ र मैले यो आरडी भाइको यो अभियान र यो सिनेयात्रीको यो लक्ष्य सधैँ सफल होस् भन्ने म शुभकामना व्यक्त गर्छु। त्यस्तै आसन्न बडा दसैँ, तिहार, छठ, भिन्तुनामा यहाँहरू सबैको जे जे काममा यहाँहरू सबै लाग्नु भएको छ त्यो काम, त्यो उद्देश्य, त्यो लक्ष्य प्राप्ति गर्नमा देवी माताले, ईश्वरले सबैलाई शक्ति र सफलता प्रदान गरौँ भन्ने शुभेच्छासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको यस सभाका प्रमुख अतिथिज्यू शैलेन्द्र कुमार श्रेष्ठज्यू। म यसैबीच अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु र हामी माझ वरिष्ठ समाजसेवी तथा धार्मिक गुरु शेरप लामाज्यू उपस्थित हुनुभएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी तथा धार्मिक गुरु शेरप लामाज्यू। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, त्यसैले म हाम्रो आजको यस कार्यक्रमका सभाध्यक्षज्यू आरडी श्रृङ्खलाज्यूलाई कार्यक्रमको विसर्जन गरिदिनु हुन स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
उपस्थित हुनुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई एकचोटि हृदयदेखि नै नमन गर्न चाहन्छु। यस सिनेयात्री शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय दाइले उद्धृत गरिसक्नुभयो, सशस्त्र प्रहरी बलका पूर्व प्रहरी महानिरीक्षक र आदरणीय दाई शैलेन्द्र कुमार श्रेष्ठज्यू, त्यस्तै उत्तम दाइले पनि उद्घोष गर्नुभयो। विभिन्न तह र तब्काबाट हामी विगत म 56 सालदेखि नै सिनेयात्रीलाई चाहिँ अगाडि बढाउने क्रममा 56मा मैले ग्रेजुएसन गरेँ र 56देखि नै सिनेयात्री मासिकलाई सम्पादन प्रकाशन गर्दै र मेरो आफ्नै लगानी र मैले आफैले आफ्नो तर्फबाट चाहिँ प्रकाशन गर्दै आएँ। ऊ बेलादेखि मलाई साथ सहयोग पुर्याउनु हुने मेरा आदरणीय दाई उत्तम केसीज्यू, वरिष्ठ कलाकार नेपाल होचा पड्का सङ्घका अध्यक्ष आदरणीय दाई लोकनाथ ढकालज्यू, उहाँको होचा पड्का सङ्घको म प्रेस सल्लाहकारको रूपमा पनि छु। त्यसै गरी मेरो अनन्य मित्र, मेरो क्लासमेट, अहिले नेपाल प्रहरीको अस्ति मात्रै बडा हुनुभयो, एसपी हुनुभएको छ, मेरो सहकर्मी क्लासमेट मित्र दिनेश मैनालीज्यू, एसपी साहब हुनुहुन्छ, उहाँ अस्ति बडा हुनुभयो, एसपी हुनुभयो। उहाँलाई अहिले म शुभकामना दिन चाहन्छु, किनभने तातै हुनुहुन्छ उहाँ, अस्ति मात्रै बडा हुनुभएको छ। र त्यसै गरी मेरा दिदी, प्रिय दिदी, जिल्लावासी दिदी भवानी देवकोटाज्यू, समाजसेवी, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। दिदीले मलाई धेरै पटक माया गर्नुभएको छ र मैले बोलाएको ठाउँमा दिदीले हार्न नसकेर विभिन्न कार्यक्रमलाई छोडेर पनि यहाँ उपस्थित हुनुभएको छ आदरणीय दिदी। त्यस्तै गरी राजेश पायल राईलाई, राजेश पायल राईको चाहिँ कण्ठबाट चाहिँ गलाबाट चाहिँ फैलियो माया धुलो सरी भन्ने वरिष्ठ सर्जक तथा रेडियो नाटक रेडियो कर्मी आदरणीय दाइ भरत बैकुनी रहेछौ मायालु भन्ने गीतका रचनाकार आदरणीय दाइ भरत बन्धन, उहाँ रेडियो कर्मी हुनुहुन्छ। त्यस्तै मेरा बन्धु यहाँ धेरै बन्धुहरू हुनुहुन्छ, सुमन दाहालज्यू, उहाँले पनि सिनेयात्रीलाई स्थापना कालदेखि नै साथ सहयोग पुर्याउनु भएको छ। कहिले लेखेर कहिले विभिन्न तौर तब्काबाट सहयोग पुर्याउनु भएको छ। उहाँ चलचित्र निर्माण गरिसक्नु भएको छ, निर्देशक हुनुहुन्छ र हाल उहाँ अहिले अमेरिकातिर बस्दै आइरहनु भएको छ र यो कार्यक्रमलाई साथ सहयोग पुर्याउनको लागि अहिले हाल हामीलाई माया गर्दा यतै उपस्थित हुनुभएको छ। त्यस्तै तल तल बेसीमा माइचाङ होस् या गैरी खेतमा धान झुल्यो, मेरो पुराना मित्र भनौँ दाई, उमेरले दाई नै हुनुहुन्छ, म साथी नै भन्छु, मिनसागर लामाज्यू, जिम्बोको धुलो दालजानी होस् या तल तल बेसीमा माइचाङ, उहाँ मिनसागर लामाज्यू, रचनाकार मिनसागर लामाज्यू, उहाँले पापीहरू, ताल लगायत विभिन्न चलचित्रमा उहाँले कथा लेख्नु पनि भएको छ र गाना त अत्याधिक लेख्नु भएको छ। उहाँको गानालाई मैले यहाँ भन्न पनि अहिले सक्दिनँ होला, किनभने काउन्टै छैन। त्यस्तै गरी विभिन्न समाजसेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका यसै 16 वडाका अहिले 16 र 26 जोइन्ट भएको छ। अहिले 16 वडाका चाहिँ मेरो अनन्य मित्र सर जेपीज्यू, उहाँ समाजसेवाको विभिन्न क्षेत्रमा साथ सहयोग पुर्याउँदै आइरहनु भएको छ। उहाँले समाजसेवा विभिन्न तह तबकाबाट सहयोग पुर्याउँदै आइरहनु भएको छ। सहकर्मी मित्र, अब उहाँ अहिले लेखनतिर, पढाउनतिर र सङ्गीत भर्नतिर पनि लाग्नुभयो। म चाहिँ नितान्त कलम मात्रै चलाउँछु। सरोज प्याकुरेलज्यू, विभिन्न तह तबकाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू र अहिले मात्रै हाम्रो साथीले उद्घोष गर्नुभएको छ। हामी महारानी लक्ष्मी राणाज्यू हामी विगत 1.5 दशकदेखि सँगै छौँ र उहाँ यस सिनेयात्री मासिकको प्रबन्ध सम्पादक पनि हुनुहुन्छ, व्यवस्थापन मिलाउने काम उहाँले गर्नुहुन्छ। उहाँ रानी डाइना ग्रुपबाट चाहिँ अहिले विभिन्न 5-7वटा कम्पनीहरू मर्ज गरेर हाम्रो सुन्दर रिजाल सर र रानी डाइना चाहिँ मर्ज भएर आरडी ग्रुप भएको छ। यो मानेमा मलाई त सजिलै भएको छ, किन आरडी ग्रुप आरडी भनेको म आफै हो र त्यसमा फेरि एउटा ग्रुप ल्याएर थपिदिनु भयो।
उहाँहरूलाई म thanks गर्न चाहन्छु, thanks भन्न चाहन्छु र त्यो ग्रुपमा मलाई सचिव बनाउनु भएको छ। त्यही संस्थालाई ह्यान्डल गर्नुको लागि समाजसेवी, युवा व्यवसायी तथा यति ट्राभलदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध भई ट्राभलिङ पर्यटन व्यवसाय गर्दै आउनुभएका मेरा मित्र सुन्दर रिजालज्यू हुनुहुन्छ। उहाँ चाहिँ यस आरडी ग्रुपको चाहिँ चेयरम्यान हुनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विगत लामो समयदेखि मैले सुनेको छु, धेरै बालबालिकाहरूको मोबाइलमा, आमाहरूको मोबाइलमा र बालबालिकाहरूको हात हातमा एउटा त्यस्तो सानो बालगीतहरू बजारमा गुन्जयमान भएको छ। कबाट कमल पानीमा फुल्ले, खबाट खरायो बारीमा डुल्ले। त्यसका सर्जक आदरणीय दाई र यस सिनेयात्री मासिकको सल्लाहकार हुनुहुन्छ दाई विमल गौतमज्यू। त्यस्तै मेरो सहकर्मी मित्र बन्धु, अस्ति मात्रै चलचित्र केही समय अगाडि रिलिज भइसकेको थियो र अब चलचित्र तयारीमा हुनुहुन्छ। चलचित्र लुकामारीका निर्देशक, लेखक निर्देशक श्रीराम दाहालज्यू, होचापोड्का महिला सङ्घका क्रियाशील होचापोड्का महिला सङ्घका अध्यक्ष दिदी सुन्दरी मिश्र, उहाँ पनि मेरो जिल्लावासी दिदी हुनुहुन्छ दिदी। र त्यस्तै कवि हुनुहुन्छ बैरागी जेठा दाई, मेरै जिल्लावासी हुनुहुन्छ सम्पूर्ण। र त्यसै गरी उता अमेरिकामा बसेर पनि मलाई बेला बेलामा तिम्रो सिनेयात्रीको बारेमा के छ भनेर मलाई बेला बेलामा घचघचाउने आदरणीय दाई राजीव श्रेष्ठ, उहाँ नेपालको फर्स्ट ग्ल्यामर फोटोग्राफर हुनुहुन्छ। उहाँ अहिले हाल अमेरिकामा बस्दै हुनुहुन्छ र उहाँ यहाँ उपस्थित नहुँदा पनि मलाई यस कार्यक्रममा साथ सहयोग पुर्याइरहनु भएको छ भाउजू सगिना श्रेष्ठज्यू र मेरो आत्मीय मित्र साथी, मेरो छिमेकी, मसँगै सधैँ सहकार्य गरिरहने धार्मिक व्यक्ति शेर्पा लामाज्यू, सहकर्मी मित्र भूपेन्द्र खड्काज्यू लगायत जो जतिले यस कार्यक्रमलाई साथ सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र हामी कलम चलाउने मान्छे खास त्यति माइक पायो भने नेताहरूले त प्राय बढी बोल्छन्, त मलाई त्यति बोल्न आउँदैन। बोल्दै जाँदाखेरि कतिपयको नाम छुटेको भए, काहीँ कुनै गल्ती केही भए त्यसको लागि म क्षमा माग्दै अब धेरै लामो गन्थन नगरिकन हाम्रो यो हेडिङले नै बताउनेछ सिनेयात्री शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम। यहाँहरू सबैलाई यो कार्यक्रम सकेपछि चियापानमा सरिक हुनुको लागि म हार्दिक आग्रह गर्छु र म एक मिनट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सिनेयात्रीले विगत 56 सालदेखि नै, स्थापनाकालदेखि नै नेपाली गीत, सङ्गीत, चलचित्र, समाजसेवा, राजनीतिज्ञ र विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम पनि गर्दै आएको थियो। ऊ बेला हामीले वरिष्ठ गायिका कोइली देवी महात्माज्यूलाई, भीमबहादुर थापा, निर शाह, मदनदास श्रेष्ठ लगायत वसुन्धरा भूषाल, भुवन चन्द लगायत धेरैलाई हामीले सम्मान गऱ्यौँ। र यो कार्यक्रम हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि गऱ्यौँ, शासकीय संस्था नाचघर जोमालमा पनि गऱ्यौँ, गत साल ड्रागन बिल्डिङमा गऱ्यौँ र अहिले यहाँ आएका छौँ। अब यहाँहरूको साथ सहयोग भयो भने आगामी दिनमा अहिले सुन्दर सरले भनिसक्नु भएको छ, आरडीलाई अब ग्रुपमा परिणत गरिदिनु भएको छ, त्यसको लागि thanks भन्न चाहन्छु म महारानी लक्ष्मी राणा र हाम्रा मित्र सुन्दर रिजालज्यूलाई। उहाँहरूले हौसला बढाउनु भयो भने भोलि यहाँहरूको साथ सहयोग माया भयो भने यो कार्यक्रम हुन सक्ला। 5 स्टारमा अरूले मात्र नगर्ला, आरडी श्रृङ्खला र आरडी ग्रुपले पनि गर्ला। यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पुनः एकपटक यहाँहरूलाई हार्दिक नमन गर्दै र हामीलाई साथ दिएर अहिले विभिन्न देशमा विभिन्न पार्टीहरू छन् र पार्टीहरू पनि विभिन्न भागमा विभाजित छन्। त्यसै गरी अहिले नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेस बिपीको पनि उदयमान भएको छ। त्यसमा बिपी कङ्ग्रेसको नेपाल तरुण दलको संयोजक आदरणीय दाई प्रद्युम्न कार्कीज्यू र आदरणीय सर रोमन पुरीज्यू सहसंयोजक हुनुहुन्छ तरुण दलको, उहाँहरूले पनि कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई पनि हार्दिक नमन गर्दै अब ढिला नगरिकन चिया यता सायद चिया सेलाइसकेको मैले महसुस गरेको छु।
चियापानतिर सरिक भएलाई धन्यवाद दिँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद टक्राउँदै यो हेडिङ आफै बोलिरहेछ, त्यही भएर मैले धेरै दोहोऱ्याइनँ। अब छिट्टै नै भगवान् यो विजयादशमी आउँदैछ र विजयादशमी दीपावलीको शुभकामना टक्राउँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, रानी
दाइ एउटा ग्रुप फोटो चाहिँ ल भाइ। नानीहरू यता
सुमन सर
माथि उभियो, माथि नट भाइ,
हजुर दाइ,
भाइ यता यसो त, यता यसो त, यता नभए माथि उभिनु, त्यहाँ नअट्ला।
त्यो नानी बस्छ खुसीको नानी
उता दाइहरू
आउनु
भान्जी
बसौँ बसौँ।
हजुर
भइहाल्छ नि सर।
नट्ने माथि हजुर नै आउनु, यता यता यहाँ बस्नु, यहाँ बस्नु।
यहाँनिर बसौँ त हजुर, फोटो खिच्नु।
Nice meeting you again, होइन? होइन, I met you last year, होइन?
5 वर्षमा यति
Been doing really good.
होइन, हाम्रै हातमा त हो नि।
चियापान गरौँ त भाइ।
हुन्छ। होइन, खिचेको नि तपाईँको।